नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले यसपटक राज्यले मन्त्रालय पुनर्संरचना गरिसके कर्मचारी प्रशासन, सिङ्गो निजामती कर्मचारी प्रशासनमा कर्मचारी कटौती गर्ने, सुशासन कायम गर्ने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने रणनीति अख्तियार गरेको छ। सरकार गठन गर्दाखेरि 100 बुँदे कार्यक्रम घोषणा गर्दै कर्मचारी कटौती गर्ने, मन्त्रालय पुनर्संरचना गर्ने र चुस्त दुरुस्त कर्मचारी प्रशासन सहितको सेवा प्रवाहलाई सहज, दिगो, छिटो र प्रभावकारी बनाउने उद्घोष गरेको सरकारले अहिले ONM survey, सङ्गठन व्यवस्थापन म्यानेजमेन्ट सर्वेको अन्तिम चरणमा पुर्याएको छ। दरबन्दी दर्ता धमाधम चलिरहेको छ। यसले समग्र निजामती कर्मचारी प्रशासनमा कस्तो प्रभाव पार्छ? एकातिर कर्मचारी घटाउने र मन्त्रालय पुनर्संरचना हुने, अर्कोतिर सेवा प्रवाह चुस्त दुरुस्त र छिटो छरितो बनाउने, यसका बीचमा आगामी दिन कस्तो होला कर्मचारी प्रशासन? यसकै सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ पूर्व प्रशासक, पूर्व सचिव शङ्कर प्रसाद कोइरालासँग। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जसरी मैले पृष्ठभूमिमा भने, सरकारले मन्त्रालयहरू पुनर्संरचना गर्यो। हिजोको दिनमा 25वटा भएको मन्त्रालय आज 18वटा बनाएको छ र कर्मचारी कटौती गर्ने लक्ष्यसहित सेवा प्रवाह चुस्त दुरुस्त बनाउने, खर्च कटौती गर्ने, सुशासन कायम गर्ने लक्ष्यसहित ONM survey धमाधम भएर अन्तिम चरणमा पुगेको छ। यो आवश्यकता हो अथवा राज्यको दबावको परिणाम हो?
हेर्नुहोस्, अब समय र परिस्थिति सधैँ एउटै हुँदैन। समय र परिस्थिति हरेक क्षेत्रमा क्रमशः विकास हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। त्यसले गर्दाखेरि यो परिवर्तित परिस्थिति र विशेष गरेर अहिलेको चाहिँ टेक्नोलोजीको युगमा कर्मचारीहरूले गर्ने सेवा अथवा कर्मचारीले दिने काम अथवा सेवा प्रवाह, त्यसमा विगतको भन्दा अहिले धेरै कुराहरू परिवर्तन आइसक्यो। अब हिजो चाहिँ चारजना मान्छेले गर्ने काम चाहिँ आज प्रविधिको विकासले गर्दाखेरि यो एकैजनाले चाहिँ भ्याउन सक्ने अवस्था छ। तर कतिपय ठाउँमा चाहिँ चारजना लाग्ने ठाउँ चारैजना लाग्न पनि अब सक्ने अवस्था पनि छन्। र अर्को चाहिँ के भने सरकारले अहिले जुन मन्त्रालय केही मर्ज गरेर जुन पुनर्संरचना गरेको छ, त्यो चाहिँ अत्यन्तै राम्रो काम हो। म सामान्य प्रशासन मन्त्रालयमा रहँदा पनि हामीले त्यतिखेर 15देखि 17वटा मन्त्रालयसम्म अधिकतम भन्ने पुग्छ भन्ने सोचमा हामी थियौँ।
भए पुग्छ भन्ने थियो।
र अहिले त्यो कुरालाई चाहिँ अहिलेको सरकारले चाहिँ जुन किसिमको गर्ने प्रयास गरेको छ त्यो एकदम सराहनीय छ। तर एउटा दुईवटा कुराहरू चाहिँ अझै पनि मिलाउनु पर्ने हो कि जस्तो लाग्छ।
जस्तो
जस्तो तपाईँको अब सामान्य प्रशासन र सङ्घीय मामिला र भूमि सुधार होइन, यो सहकारी चाहिँ यो भूमि सुधार मन्त्रालय, यो चाहिँ सामान्य अहिले मन्त्रालयको नाम पनि धेरै भयो, त्यसको अलिकति कता नमिले जस्तो लाग्छ मलाई होइन।
भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन भनेर मर्ज गरिएको छ।
अर्को चाहिँ तपाईँको वन र कृषि चाहिँ अहिले एउटै मन्त्रालय भएको छ है। यी दुईवटा ठुला मन्त्रालय हुन् होइन,
वन आफैमा ठुलो, कृषि आफैमा ठुलो।
आफैमा ठुलो, किनभने हामी कहाँ वन क्षेत्र भनेको अहिले धन्नै 46% भन्दा बढी छ र वन क्षेत्रमा हाम्रो अत्यन्तै धेरै रिसोर्सेस पनि छ र एउटा चाहिँ प्राकृतिक रिसोर्सेस त्यसले हामीलाई हरेक कुरोमा चाहिँ त्यो स्रोतलाई चाहिँ हामीले परिचालन गरेर हामीले रोजगारी बढाउनेदेखि लिएर थुप्रै काम गर्न सक्छौँ। हालाकि त्यसमा गर्नुपर्ने कामहरू थुप्रै होला। कृषि भनेको हाम्रो मेरुदण्डै हो। जुन बेलासम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ त्यतिन्जेलसम्म हामीलाई चाहिँ गाह्रो हुन्छ। कुनै पनि बेला बाहिरबाट लिएर आएर चाहिँ भर्ती गरेर खाएकोले त त्यो सधैँ दिगो नहुन पनि सक्छ।
यसले आत्मनिर्भर भन्दा एउटा प्रसङ्ग याद आयो। कुनै बेला हामी खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ भन्ने हामी पढ्छौँ कि, अब यहाँ त त्यही बेलाको जमानाका करिब करिब यहाँलाई मलाई भन्दा बढी जानकारी छ।
पढ्थ्यौँ भनौँ न, हो त्यो पढ्थ्यौँ हो।
म पछिल्लो पुस्ताको परेँ, यहाँ अघिल्लो पुस्ताको हुनको नाताले कृषि प्रधान देश भन्यो हामीले, कृषि एक्सपोर्ट गर्ने देश अहिले आयातमा निर्भर भएका छौँ भन्दाखेरि यो तालमेल चाहिँ कहीँनिर नमिलिरहेको।
त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले पहिला त कृषि पनि चाहिँ तपाईँको निर्यात गर्थ्यौँ, वन पैदावार पनि निर्यात गर्थ्यौँ होइन। अहिले दुइटै हामी आयात गर्ने भएको छौँ होइन।
अब त्यो आयात र निर्यातका यसका विभिन्न पाटोहरू त पछाडि चाहिँ होला नि, त्यसको विश्लेषण छुट्टै बसेर गर्नुपर्ने हुन्छ।
पाटो होला,
तर अब त्यस्तै अरू केही मन्त्रालयहरूमा लाई अझै पनि हामीले चाहिँ यसलाई अझै रिथिङ्क गर्न सक्ने हो भने अझै चुस्त दुरुस्त हुन्छ कि जस्तो लाग्छ।
रिथिङ्क गर्नुपर्ने हो कि भन्ने यहाँको बुझाइ। अझ मैले यसरी बुझेँ ठिक भयो। यहाँले भने पुनर्संरचना गरेको ठिक छ, कृषिलाई भूमिसँग, वनलाई छुट्टै, अर्को केही गरिदिएको भए राम्रो हुन्थ्यो, सामान्य प्रशासन र सङ्घीय मामला मात्रै राखेको ठिक हुन्थ्यो भन्ने यहाँको बुझाइ हो।
त्यसमा होइन, त्यो सङ्घीय मामिला र चाहिँ सामान्य प्रशासनलाई पनि त्यसलाई पनि उपयुक्त ठाउँमा लगेर राख्न सकिन्थ्यो मेरो हिसाबमा, होइन। त्यसको चाहिँ होमवर्क गर्नु पर्यो है।
कता कता भूमि व्यवस्था र कृषि चाहिँ मिल्या मिल्या जस्तो देखिन्छ नि त होइन, त्यसो गरे भए बेटर हुन्थ्यो कि भन्ने।
त्यसले गर्दा अलिकति हामीले थोरै हेर्न पर्यो कि जस्तो लाग्छ मलाई।
खैर अब यो भइसकेको छ होइन।
यसमा भइसक्यो, तर यो भए चाहिँ अब जो राम्रो सुरुवात हो होइन, विगतको भन्दा राम्रो सुरुवात भएको छ।
अब यसो हुँदाखेरि
त्यसले गर्दा अब चाहिँ त्यो अनुसार हाम्रो सङ्गठनको पुनर्संरचना, दरबन्दीहरू है। अब यसमा कस्तो छ भन्दाखेरि हामी सङ्घीयता गइसकेपछि हामीले सङ्गठनको पुनर्संरचना पनि गऱ्यौँ, कर्मचारी समायोजन पनि गऱ्यौँ। त त्यतिखेर हामीले गर्दाखेरि सुरुमा चाहिँ अलिकति सङ्घलाई सानै बनाएको थियौँ, तर पछाडि चाहिँ सङ्घ अलिकति ठुलो आकारको भयो। त्यो अब त्यसमा पनि अब मैले छोडिसकेपछि अब मलाई के के कारणले चाहिँ त्यो ठुलो आकारमा भयो भन्ने कुरो त त्यतिखेरको प्रशासकहरूलाई बढी जानकारी होला। दोस्रो, अब अहिलेको चाहिँ अवस्थामा कतिपय ओभरल्याप भइरहेछ, प्रदेश र सङ्घका कार्यालयहरूमा ओभरल्याप भएको छ होइन। सङ्घभित्र पनि अनावश्यक निकायहरू चाहिँ अझै पनि छन्। मलाई लाग्छ ती निकायहरूलाई राखिराख्नु पर्ने जरुरी छैन।
भनेको अहिले यो अर्गनाइजेसन के अरे सङ्गठन व्यवस्थापन सर्वेले त्यसलाई म्यानेज गर्न खोजेको जस्तो देखिन्छ कि के पाउनु भएको छ, जति पनि समाचारहरू आएको छ अथवा
होइन, अब यसो नि, अब त्यो यो सबै गर्नु त त्यसैको लागि म्यानेजको लागि होला नि त होइन। अब मैले जहाँसम्म थाहा पाएसम्म अब
त्यो पूर्व सचिवले हैसियतले हेर्दाखेरि नेपालको कर्मचारी निजामती प्रशासन के सङ्ख्या धेरै भएको कि यसको दरबन्दी पद सोपानहरू नमिलेको?
म आउँदैछु। त्यसले गर्दाखेरि नचाहिँदै दरबन्दीहरू चाहिँ र नचाहिने निकायहरू त खारेज गर्नै पऱ्यो होइन। तर अब कर्मचारीहरू धेरै नै भए हो नि त भन्ने किसिमको कुरो जुन भाष्य निर्माण भएको छ, म त्यति धेरै ठुलो चाहिँ जम्बो चाहिँ म भन्दिनँ, केही कहीँ कुनै ठाउँमा बढी भयो होला, तर कतिपय ठाउँमा फेरि घटी पनि भएको छ नि त। त्यसले गर्दाखेरि यहाँ जुन बढी भएको जनसङ्ख्या छ त्यसलाई हामीले कहाँ लगेर राख्नुपर्ने आवश्यकता छ, त्यो एउटा हामीले अध्ययन गर्नु पर्यो। जस्तो तपाईँको स्थानीय तहमा भनौँ न अथवा जिल्ला तहमा काम गर्ने निकायहरू, सङ्घकै कार्यालयहरूमा दरबन्दी एकदमै कम छ, कर्मचारीको अभाव छ। हेर्नुहोस्, जस्तो भनौँ न जिल्ला प्रशासन कार्यालय जो जिल्लाको समग्र सेवा प्रवाहको अनुगमन प्रमुख केन्द्र र उसले अरूलाई पनि चाहिँ त्यसलाई सेवा प्रवाहमा मार्गनिर्देश र सहयोग गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने।
प्रमुख केन्द्र भनौँ, मार्गनिर्देश गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ होइन।
अब त्यहाँ चाहिँ जनशक्तिको अलिकति कमी छ है। अब त्यस्तै तपाईँको भनौँ न यो नापतोलका कुराहरू भए, गुणस्तरका कुराहरू भए, त्यो केन्द्रीकृत भएको छ, तर चाहिँ त्यो चाहिँ स्थानीय तहसम्म पुग्न सकेको छैन।
नापतोल तथा गुणस्तरको कुरा त्यो केन्द्रीकृत भएको छ, स्थानीय तहमा पुग्न सकेका छैन।
तपाईँको भनौँ न अब औषधि व्यवस्था विभाग एउटा छ, तर उसले चाहिँ नेपालभरिका चाहिँ औषधिको बिक्री वितरणमा अनुगमन गर्नुपर्ने हुन्छ। त्यस्ता कानुन कार्यान्वयन गर्ने, कानुनको नियमन गर्ने निकायहरू र जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने निकायहरूमा दरबन्दी नपुग भएको अवस्था छ। त्यसले गर्दाखेरि यताको दरबन्दी बढी भएको दरबन्दीलाई उता लगेर एडजस्ट गर्ने र त्यो एडजस्ट गरेर पनि दरबन्दी बढी भयो भने त्यसलाई चाहिँ पुल दरबन्दीमा राखेर क्रमशः दरबन्दी कटौती गर्दै जान चाहिँ सकिन्छ।
त यहाँको अनुभवमा के लाग्छ, नेपालको दरबन्दी कटौती गर्नुपर्ने छ अथवा व्यवस्थापन गर्नुपर्ने, के देख्नुहुन्छ यहाँको अनुभव?
पहिलो सुन्नुहोस्, यसमा चाहिँ हामीले पहिला के भन्दाखेरि एउटा अनबन्डलिङ रिपोर्ट होइन नेपाल सरकारले बनायो नि 73 सालमा, त्यो अनबन्डलिङ रिपोर्ट पछि तपाईँको मैले एकचोटि रिभ्यू गर्ने पनि अवसर पाएको थिएँ प्रधानमन्त्री कार्यालयबाट, र त्यसलाई समेत हामीले अध्ययन गरेर चाहिँ यो दरबन्दीको पुनर्संरचना गर्नुपर्छ। तर म भन्छु के भन्दाखेरि दरबन्दी चाहिँ भयङ्करै धेरै भएको चाहिँ सङ्घमा मात्रै भयो। हेर्नुहोस्, सङ्घको पनि चाहिँ सङ्घका केन्द्रीय कार्यालयहरूमा हो, विभागीय कार्यालयमा हो। यहाँ त्यत्रो चाहिँ दरबन्दी आवश्यक छैन हेर्नुहोस्, तर तल सेवा प्रवाह गर्ने ठाउँमा चाहिँ धेरै आवश्यक छ। त्यसले गर्दाखेरि हामीले अध्ययन गरौँ, अध्ययन गरेर चाहिँ बढी दरबन्दी देखियो भने त्यसलाई निश्चित रूपमा त्यसलाई डाउन साइज गरौँ र त्यो अध्ययन गरिसकेपछि चाहिँ गर्दाखेरि चाहिँ राम्रो होला। मलाई लाग्छ सरकारले त्यसतर्फ चाहिँ आफ्नो चाहिँ काम सुरु गरिसकेको छ।
त्यस्तो दरबन्दी पुनर्संरचना गर्दा राज्यले दिनुपर्ने प्राथमिकता अथवा रणनीतिहरू के बनायो भने सफल हुन्छ? यो पहिलो पटक त होइन, पटक पटक भएको छ।
होइन, यसो नि, पहिला राज्यले गर्ने काम के, राज्यका निकायहरूले गर्ने काम के, त्यो काम गर्नको लागि कस्तो जनशक्ति चाहिन्छ, त्यसको टिओआर के त, सबै कुरो अध्ययन हुन्छ नि त। त्यो अध्ययन भएपछि अनि बल्ल निस्किन्छ नि त। किनभने एउटा ठाउँबाट हामीले कतिजनालाई सेवा प्रवाह गर्नुपर्छ, एउटा कर्मचारीको दायित्व उसको चाहिँ जिम्मेवारीभित्र कति कुराहरू पर्छ, त्यो त मोटामोटी लेखाजोखा गर्न त सकिन्छ नि, सकिन्छ, निश्चित रूपमा सकिन्छ। त्यो गरिसकेपछि अनि बल्ल अनि हामीले दरबन्दी कटौती अथवा त्यहाँ चाहिँ पुनर्विचार गर्न सक्ने अवस्था आउँछ। त्यो गर्ने काम चाहिँ अहिले सरकारले गरिरहेको छ। यो ओएनएम गरेको कारणै त्यसैको लागि हो। तर म के भन्छु भन्दाखेरि ओएनएम गर्दाखेरि केन्द्रमा मात्र होइन, स्थानीय तहको पनि हामीले चाहिँ ध्यान दिनुपर्छ है। किनभने फेरि काठमाडौँमा बसेर स्थानीय तहलाई हामीले अहिले जे छ त्यही नै चाहिँ चलोस् है भन्यो भने त्यसको चाहिँ मेरो अनुभवमा चाहिँ, म पनि बेला बेलामा जिल्ला गइरहेको छु होइन, मेरो अनुभवमा चाहिँ तल जिल्लामा तहमा चाहिँ अनुगमन अथवा न्यायिक के अरे यो कानुन इन्फोर्समेन्ट गर्ने निकायहरू चाहिँ अलिकति विस्तार गर्नुपर्ने देखिन्छ है।
भन्ने हो भने त्यसको सार्थकता पुष्टि हुँदैन।
त्यसमा केही प्राविधिक जनशक्ति अझ बढी हुनसक्छ होइन, त्योतिर हामीले ध्यान दिनु पऱ्यो। अब मन्त्रालय विभागलाई त अलिकति चुस्त यहाँ, किनभने यहाँ डाइरेक्ट सेवा प्रवाह गर्ने ठाउँ होइन नि, यो त नीति निर्माण गर्ने ठाउँ हो केन्द्रीय कार्यालयहरू भने। त्यहाँदेखि नीति निर्माण गर्ने ठाउँमा चाहिँ यति धेरै ठुलो चाहिँ सङ्ख्या राख्नु पर्दैन। र नीति निर्माण गर्ने ठाउँमा चाहिँ पनि कस्तो हुन्छ भन्दाखेरि एकदमै त्यो हरेक चाहिँ दरबन्दीहरू चाहिँ तहगत लिएर जानु पनि पर्दैन, आवश्यक चाहिन्छ, जुन जुन चाहिन्छ चाहिन्छ।
भनेपछि नीति निर्माणमा क्वालिटेटिभ केही जनशक्ति
त्यहाँ एउटा उपसचिव भएपछि उसलाई सहायक चाहिँ एकजना अफिसरै चाहियो, अफिसर भएपछि उसलाई अर्को एउटा सहायक चाहियो, सुपर त्यो आवश्यक छैन।
सुब्बा चाहियो, सुब्बा पछि फर्दा चाहियो। ओके,
किन भन्दाखेरि त्यसमा चाहिँ एकजना उपसचिव मात्रै भए पनि पुग्छ अथवा एकजना सेक्सन अफिसर मात्रै भए पनि पुग्छ। किन अहिलेको टेक्नोलोजीमा त तपाईँको हामीले कतिपय कुराहरू त प्रविधिले हामीलाई धेरै सजिलो बनाइदिएको छ नि। त्यसले गर्दाखेरि
प्रविधिले सजिलो बनाएसँगै चुनौती थप्यो भन्ने छ। कहिलेकाहीँ सर्भर नचल्ने, सेवा प्रवाह कार्यालयमा लाइन भिडाउने, त्यो यो अप्ठ्याराहरू छन्।
त्यो त त्यो त त्यो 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 चाहिँ त्यो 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 प्राविधिक, सुन्नुहोस्, त्यो प्राविधिक पक्ष हो।
हामी एकैचोटि प्रविधिमय भइरहँदा त्यो खालको दक्ष जनशक्ति
त्यो प्राविधिक पक्ष त हामीले सुधार गर्न नसकिँदा होइन नि, सुधार्न सकिन्छ नि। अब कहिलेकाहीँ सर्भरले काम गरेन भने त्यो सर्भरलाई चाहिँ चलाउने मान्छे पनि, त्यसलाई बनाउने मान्छे पनि, त्यसलाई जसरी विदेशमा सर्भर डाउन हुँदैन हामीले पनि त्यो गर्न त सक्छौँ नि।
त्यही त हामी प्रविधि सुन्न, हामीसँग दक्ष जनशक्ति
अब त प्रविधि आइसक्यो नि त, हाम्रो ध्यान त्यतातिर केन्द्रित पनि हुनु पऱ्यो क्या।
हुनु पर्यो, तर हामी हतारमा निर्णय त गरिरहेको छैनौँ। कहिलेकाहीँ झ्यापझुप जाने होइन, उदाहरणलाई त्यो जाने अनि त्यसपछि त्यो चाहिँ दिन नसक्ने, लामो समय लाइसेन्स रोकियो।
अब म चाहिँ होइन यसो नि, अब सुन्नुहोस् न, तपाईँको चाहिँ के हो भन्दाखेरि अब त्यो लाइसेन्स किन रोकियो भन्दाखेरि त्यसमा व्यवस्थापनको कमजोरी रोकियो होइन।
त्यही त
अब व्यवस्थापन गर्नको लागि पहिले तपाईँ हामीले चाहिँ एउटा मार्ग निर्देश गर्नु पऱ्यो नि, प्लान गर्नु पऱ्यो नि। प्लानै नगरिकन हामीले काम गर्न सुरु गऱ्यौँ भने अथवा त्यो प्लान चाहिँ गलत प्लान भयो भने पनि त त्यसको कारण हुँदैन नि त। त्यो चाहिँ कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। र दरबन्दीको हकमा म चाहिँ दरबन्दी बढी नै भयो भनेर पनि भन्दिनँ, अहिले एकदमै कटौती गर्नुपर्छ भन्ने पक्षमा पनि होइन। तर के भन्दाखेरि हामीले स्थानीय तहदेखि सङ्घको केन्द्रसम्म हामीले एउटा ओएनएम गरौँ अनि हामीलाई कति जनशक्ति चाहिन्छ हामीले यकिन गरौँ। यकिन गरिसकेपछि बढिरहेछ भने हामीले त्यसलाई अब कटौतीमा लिएर जान पनि सकिन्छ। र अर्को चाहिँ कुरो हामीले अर्को पनि ख्याल गर्नुपर्छ के भन्दाखेरि यो सरकार चाहिँ एउटा रोजगारीको चाहिँ प्रमुख चाहिँ पनि हो है,
हो, सरकारले रोजगार सिर्जना गर्ने दायित्व छ।
होइन। त्यसले गर्दाखेरि अन्तरोजगारी नबढाइन्जेलसम्म यहाँ भइरहेको रोजगारलाई घटाउँदाखेरि होइन अब मान्छे अलिअलि निराश पनि हुन्छ कि।
अनि रोजगारी
त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ है।
ठ्याक्कै म यहाँ आउँदै थिएँ, जस्तो चाहिँ नि प्रविधि मैत्री हुँदै जाँदा, प्रविधिलाई भित्र जाँदा रोजगारी ठुलो सङ्ख्यामा कटौती हुँदैछ। त्यसतर्फ सरकारले रोजगारी सिर्जनालाई कस्तो रणनीति अख्तियार गर्नु पर्ला अथवा के प्लान गर्नु पर्ला, कसरी रोजगारी सिर्जना गर्न सकेला?
हो होइन होइन, अब यो सुन्नुहोस्, अब रोजगारीको चाहिँ सबै चाहिँ जिम्मेवारी चाहिँ के हो भन्दा सिर्जनाको जिम्मेवारी चाहिँ भनेको सरकारको नेतृत्वको कुरो हो, सरकारको हो नि त। निजी क्षेत्रले गरे पनि सरकारको मातहत रहेर अथवा सरकारको पोलिसीमा भएर गर्ने हो।
माताहत रहेर अथवा त्यो निर्देशनमा अथवा त्यो नीति नियमभित्र पोलिसीभित्र रहेर गर्नु पर्यो।
अब सरकारी निकाय मात्रै रोजगारीको चाहिँ मुख्य चाहिँ स्रोत हो भनेर त्यसरी चाहिँ व्याख्या गर्न चाहिँ हुँदैन। तर के भन्दाखेरि सरकार अन्य क्षेत्रहरूमध्ये सरकार पनि हो है, सरकारी क्षेत्र पनि हो है।
प्रमुख मध्येको एउटा हो।
त्यसले गर्दाखेरि अहिले हामी कहाँ जुन बेरोजगारीको दर मलाई लाग्छ 11% भन्दा बढी छ, त्योलाई हेर्दाखेरि र अहिले केही विद्यार्थीहरूले चाहिँ रोजगारीको लागि चाहिँ जुन तयारी गरिरहेका छन् निजामतीको कर्मचारीमा लोकसेवाको लागि तयारी गरिरहेका छन्, उनीहरूलाई पनि निराश बनाउनु चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि यो चाहिँ हामीले सरकारले गर्दाखेरि चाहिँ अत्यन्तै गम्भीरताका साथ गर्नुपर्छ र मलाई लाग्छ गरे पनि होला। र यसलाई चाहिँ
पछिल्लो तथ्याङ्क हेऱ्यो भने 10वटा मन्त्रालयको कम्प्लिट झन् दरबन्दी दर्ता गर्ने प्रक्रिया सकिया छ। मन्त्रालयबाट ओएनएम के अरे मन्त्री परिषदबाट स्वीकृत भएर राष्ट्रिय किताबखानामा दर्ता गर्ने प्रक्रिया सुरु भएर पद दर्ता भइसकेको छ, भनौँ दरबन्दी दर्ता भएको छ। त्यसरी हेर्दाखेरि 534 जनाको दरबन्दी कटौती भएको देखियो।
534 जना भनेको त ठुलो होइन नि, ठुलो सङ्ख्या होइन, अझ 8वटा छन्।
तर अरू चाहिँ 8वटा जति बाँकी छ।
अब 534 भनेको ठुलो होइन, हेर्नुहोस् त्यो 534लाई पनि स्थानीय तहमा एकोमोडेट गर्न सकिन्छ नि त। स्थानीय तहमा कहाँ कहाँ आवश्यकता छ होइन, स्थानीय तहमा तपाईँको प्रदेश तहमा त्यहाँ जनशक्ति नपुगे पनि त हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ कटौती भयो भनेर उनीहरू भोलिपल्टै घर जानुपर्ने होइन नि, होइन र। उनीहरूलाई के चाहिँ उनीहरू फाजिलमा पर्लान् केमा पर्लान् त्यो आफ्नो ठाउँमा छ, तर फाजिलमा नपर्ने किसिमको व्यवस्थापन गर्न पनि त सकिन्छ नि, गर्ने ठाउँ छ नि।
गर्ने ठाउँ छ भन्ने यहाँको भनाइ।
त्यसले गर्दाखेरि यहाँ भएको बढी भएको दरबन्दीलाई एकैचोटि कटौती नगरौँ, पहिला स्थानीय र प्रदेशमा हेरौँ, त्यहाँ चाहिन्छै चाहिन्न, त्यहाँ चाहिन्छ भने त्यहाँ पठाउँ, अनि त्यहाँ पनि चाहिएन भने बल्ल अनि हामी कटौतीको चाहिँ प्रोसेसमा जानुपर्छ भन्नु।
यहीँनिर नि कर्मचारी कटौती गर्दाखेरि सेवा सुविधाको कुरा होला, ठुलो आर्थिक भार पर्ला अथवा योग्य अनुभवी जनशक्ति बाहिरिने र बिचमा ग्याप हुन्छ भन्ने पनि,
त्यो त पर्छ नि, त्यो त जोखिम हुन्छ, त्यो त दुइटै कुरो। यो चाहिँ तपाईँको सुन्नुहोस् न, अब अहिले जुन दरबन्दी कर्मचारी कटौती गर्दाखेरि दुइटै जोखिम छ।
यो चाहिँ कसरी म्यानेज गर्ने?
एउटा अनुभवी कर्मचारी पनि छोडेर जान सक्छ, हेर्नुहोस् ऊ पनि चाहिँ फुत्किन सक्छ नि सरकारले, जुन सरकारलाई चाहिन्छ, एउटा त्यो जोखिम पनि छ। दोस्रो कुरो चाहिँ अब तपाईँको कर्मचारीलाई त उसलाई त हामीले त करारमा के गरेका छौँ भन्दाखेरि पहिलाको चाहिँ तपाईँको 46 के अरे भन्दा अगाडिको नियुक्ति छ भने 60 वर्ष भनेका छौँ होइन, के अरे 49 सालभन्दा अगाडिको निजामती सेवा ऐन आउनुभन्दा अगाडि होइन अहिलेको। अनि त्यसपछिको चाहिँ हामीले 58 वर्षमा लिएर आयौँ। त्यो 58 वर्ष ल्याउनुभन्दा अगाडिकालाई त हामीले 60 वर्ष चाहिँ दिन्छु भनेका थियौँ। अब अहिले नयाँ ऐन लिएर आयौँ भने मानिलिउँ 55 वर्षमा रिटायर गर्ने भनेर लिएर आयौँ भने उसलाई 3 वर्षको सुविधा दिनु परेन। त्यो 3 वर्षको सुविधा दिँदाखेरि सरकारलाई कति चाहिँ आर्थिक व्यवहार पर्छ, त्यो त सरकारले जान्नुपर्ने कुरो एउटा कुरो।
आर्थिक भार पर्ला।
दोस्रो कुरो, म एकैचोटि चाहिँ यो 55 वर्ष र 30 वर्ष लागू गर्नुपर्छ भन्ने यो चाहिँ पछि म चाहिँ छैन। किन छैन भन्दाखेरि
यसले पुर्याउने फाइदा के र यसले हुने क्षति चाहिँ के, यसरी विश्लेषण गर्यो भने
अनि यसले चाहिँ यसो भने अब यसले फाइदा र बेफाइदा सबै चिज फाइदा र बेफाइदा हुन्छ।
हुन्छ, तर तुलनात्मक रूपमा अध्ययन गर्यो भने
अब एउटा चाहिँ के भन्दाखेरि अब यो 55 र 30 लिएर आउँदाखेरि चाहिँ निश्चित रूपमा केही पुराना कर्मचारीहरू जालान् है, तर त्यसमा चाहिँ अनुभव प्राप्त गरेका कर्मचारी पनि त जान सक्छन् जुन सरकारलाई चाहिन्छ, त्यो अभाव खड्किन पनि सक्छ।
त्यो अभाव कहीँ कतै खड्किन्छ कि?
अब दोस्रो, सरकारलाई ठुलो आर्थिक बोझ एकैचोटि पर्न पनि सक्छ। तेस्रो, कर्मचारी मर्का पनि त पर्न सक्छन्, कर्मचारीले मर्का पर्न त पाइएन नि, किन उनीहरूले खाइपाएको सुविधा घटाइदिनु त परेन। त्यसले गर्दा हिजो म 58 वर्षसम्म जागिर खान्छु भनेको मान्छे आज 55 वर्षमै छिर्दा निस्किँदाखेरि उसलाई त न्यायिक भयो कि भएन, त्यो पनि त सोच्नु पऱ्यो नि।
यो अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, बाहिर विदेशतिर के हुन्छ, नेपालमा के छ?
अब हेर्नुहोस्, यो कतिपय ठाउँमा आफ्नो आफ्नो प्र्याक्टिस छ है। कतिपय ठाउँमा ठुला पदहरू चाहिँ सरकार आउने बित्तिकै त्यो जम्मै जान्छन्, नयाँ मान्छे आउँछन् है। अब कतिपय ठाउँमा सरकारले थायी कर्मचारी भन्ने नै हुँदैन, सबै करारमा भर्ना गरे हुन्छ, 1 वर्ष 2 वर्ष 5 वर्षको लागि करार थप्दै जान्छ।
र अर्को चाहिँ के छ भन्दाखेरि बाहिर चाहिँ तपाईँको निजी क्षेत्र र सरकारमा बस्नु कुनै फरक छैन। किन निजी क्षेत्रमा पनि काम गरे भने पेन्सन पाइन्छ, सरकारमा बस्यो भने पेन्सन पाइन्छ, तलब सुविधा पनि उस्तै छ। त्यसले गर्दाखेरि तपाईँको एउटा सरकारमा बसेका मान्छे भोलिपल्ट चाहिँ आफ्नो चाहिँ जब चेन्ज गरेर हिँडिरहेको हुन्छ खुसी साथ। तर हामी कहाँ त्यो अवस्था छैन। हामी कहाँ हेर्नु न, प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरमा धेरै चाहिँ अन्तर छ, होइन, अन्तर छ।
अन्तर छ, भास्ट डिफरेन्स छ, ठुलो ग्याप छ भनौँ न।
अब कतिपय प्राइभेट सेक्टरमा चाहिँ धेरै तलब भत्ता छ। अब कतिपय प्राइभेट सेक्टरमा हेर्नुहोस् त, अहिले चाहिँ मेडिकलको डाक्टरहरू जुन बिएमबिएस गरेको डाक्टर र अहिले चाहिँ सामान्य चाहिँ एउटा नर्सिङ गरेको चाहिँ व्यक्तिलाई प्राइभेट सेक्टरले दिने तलब भत्ता र सरकारले दिने सुविधामा त धेरै फरक छ नि, छैन र? त्यसले गर्दाखेरि हामीले त्यो अपर्च्युनिटी पनि फरक हुन्छ। यी कुराहरूलाई पनि हामीले हेरेर चाहिँ ख्याल गर्नुपर्छ। र अहिले चाहिँ त्यो एउटा अब नयाँ जनशक्ति चाहिँ आउँछ, त्यो निश्चित रूपमा नयाँले अपर्च्युनिटी पाउँछन्। तर अहिले तपाईँको त्यो जनशक्ति थोरै पैसामा काम गरिरहेको छ नि, जो 55 वर्ष पुगिसकेको छ, जो 30 वर्ष पुगिसकेको छ, त्यसले त थोरै पैसामा काम गर्छ। भोलि त्यसलाई पेन्सन दिनु पऱ्यो, नयाँ भर्ना गर्नु पऱ्यो। गर्दाखेरि सरकारलाई पनि आर्थिक व्यवहार त पर्छ नि त, पर्दैन र? र अर्को कर्मचारीलाई पनि 58 वर्षमा तिमीलाई रिटायर गरेर दिउँला भनेर आएको कर्मचारीलाई हामीले हतारमा चाहिँ कानुन चाहिँ संशोधन फेरि एकै दिन मात्रै अध्यादेश लिएर आएर अर्को दिनदेखि लाग्नु हुने भन्यो भने त झनै मर्का पर्छ, होइन?
एकपटकलाई भन्ने पनि चर्चा छ होइन।
एकपल्ट होइन, आज म चाहिँ तपाईँको 54 वर्ष 11 महिना 29 दिन भएको रिटायर नहुने, आज चाहिँ 55 वर्ष र एक दिन भएको रिटायर हुने भयो भने अब त्यहाँ चाहिँ अलिकति कता कता चाहिँ मान्छेलाई
कहिलेकाहीँ त्यो ठुलो निर्णय र परिवर्तन गर्दाखेरि केही सानतिना घटनाहरू हुन सक्छन्
अनि ठुलो निर्णय यसो होइन, यो चाहिँ होइन, ठुलो निर्णय गर्दाखेरि पनि कसैलाई मर्का त पार्न पाइएन नि। ठुलो निर्णय भनेर तपाईँ यहीँ बस्नुभएको छ अहिले, एनटिभीमा जागिर खानुहुन्छ, ठुलो निर्णय गर्ने भनेर एकैचोटि यहाँको जम्मैलाई घटाउने अर्को नयाँ जम्मैलाई लिएर आउने भन्यो भने के होला? ठुलो निर्णय एकदमै ड्रास्टिक चेन्ज गर्नु पऱ्यो।
होइन, विधि पद्धति मिलाएर गरे त भयो त।
अब हो, विधि पद्धति मिलाउने भने के? विधि पद्धति कसको लागि? विधि पद्धति भनेको तपाईँ हाम्रो लागि त हो नि। विधि पद्धति भनेको त्यो कर्मचारीको लागि हो।
पक्कै पनि।
हामीले ल्याउने विधि पद्धति के हो भन्दाखेरि कर्मचारीलाई प्रोत्साहन गर्ने, उसबाट जति सक्दो धेरै काम लिने, धेरै काम लिने हो नि त।
ओके, हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि टिओआर भन्छ नि,
त्यसले गर्दाखेरि म यसलाई सिद्धिहालौँ। त्यसले गर्दाखेरि 55 र 30मा केही राम्रो पक्ष पनि होलान्, होइन, अब केही नराम्रो पक्ष पनि छन्। अब नयाँ पिँढीले चाहिँ अवसर पाउने पनि होला, तर केही अनुभवी जनशक्ति चाहिँ बाहिर जाँदाखेरि चाहिँ भोलि ठुलो भ्याक्युम हुन्छ कि।
राज्यले कुनै नीति बनाएर त्यो अनुभवलाई फेरि चाहिँ प्रयोग गर्न सक्ने, अर्को छुट्टै एङ्गलबाट प्रयोग गर्न सक्ने वातावरण बनाउन सकिँदैन
अब कस्तो एङ्गल भन्नुहोस् न तपाईँको, कस्तो एङ्गल?
होइन? विज्ञतालाई लिने, त्यो नयाँलाई सिकाउने अथवा केही कन्ट्रिब्युसन गर्ने राज्यमा राज्यले गरिसकेको छ भने राज्यले उहाँको चाहिँ नि त्यो
फेरि रिटायर भएकोले फेरि लिने।
होइन विज्ञताको विज्ञको हिसाबले सर्टेन टाइम अफ पिरियड लिएर चाहिँ नि
अब यो 46 सालमा पनि एकचोटि चाहिँ ऊ भयो हेर्नुहोस्, त्यो चाहिँ तपाईँको 46 सालमा पनि करारमा पनि सचिव भयो नि त।
त्यो सम्भावना चाहिँ के छ भन्ने मैले आफ्नो तर्फ
त्यतिखेर करारमा पनि 46 सालको 26 सालमा 46 सालको परिवर्तनपछि हाम्रो त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कालमा उहाँले चाहिँ धेरै कर्मचारी हटाउनु भयो निजामती सेवा नियमावलीमा संशोधन गरेर, र केही चाहिँ सचिवहरू चाहिँ त्यहाँ करारमा पनि राख्ने व्यवस्था गरियो। अब त्यो गर्न नसकिने त होइन, त त्यो टिक्यो त। उहाँले त्यो गरेको काम अहिले मूल्याङ्कन गर्दाखेरि अहिले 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 मूल्याङ्कन गर्दाखेरि त्यसलाई कर्मचारी वृत्त अथवा नेपालको चाहिँ बौद्धिक जगतले चाहिँ राम्रो मानेको छ कि नराम्रो मानेको छ?
त्यो त विगतबाट सिकेर आगामी दिन यसो हो नि त।
फेरि त्यसमा पनि अदालतले त सबैलाई रिस्ट्रेट गरिदियो।
ओके, अब यसो गरौँ, हामी कार्यक्रम करिब करिब सकिने बेलातिर आइसकेका छौँ। जस्तो कर्मचारीको नेपालको सन्दर्भमा टिओआर टर्म्स अफ रेफरेन्स भन्छ नि, कार्य विभाजन स्पष्ट होइन, प्रविधि मैत्री बनाउँदै गर्दाखेरि कार्य विभाजन र कार्य के अरे सम्पादन मूल्याङ्कन पनि पारदर्शी र यो मापनयोग्य छैन भनेको छ।
ठिक छ।
त्यसलाई बनाउन चाहिँ के गर्नु पर्ला यहाँ पूर्व प्रशासक हैसियतले भन्दाखेरि?
होइन, अब मापन योग्यै नभए त हुँदै होइन। हेर्नुहोस्, होइन, मापन योग्य चाहिँ केही हदसम्म मापन योग्य पनि छ, तर।
तर समस्या कहाँ हो भन्दाखेरि तपाईँ हामीले होइन, तपाईँ हामीले बनाएको कार्य विभाजन र तपाईँ हामीले दिएको टिओआर जुन छ नि, त्योलाई सही रूपमा कार्यान्वयन गर्नेको समस्या छ क्या।
अझै प्रभावकारी, अझै सबैलाई चित्तबुद्ध बनाउन के गर्नु पर्ला भन्नु न।
तपाईँको काम के हो तपाईँले आफैले हेर्नु न, त्यस्तो समस्या छ क्या। मेरो सङ्गठनको काम के हो भनेर त्यहाँको इम्प्लोइले नै राम्रोसँग हेर्दैन, पढ्दैन, अनि समस्या हो भने क्या। समस्या कागजमा होइन, समस्या कार्यान्वयनमा र व्यवहार र आचरणमा समस्या हो क्या।
कार्यान्वयनमा छ, व्यवहारमा आचरणमा कार्यान्वयनमा छ। त्यो सुधार्नको लागि त के आइडिया त होला नि, उपाय नभएको समस्या समाधानै नभएको समस्या त हुँदैन।
त्यो हो। त्यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि यसमा दुईवटा कुरो हुनुपर्छ, एउटा प्रोत्साहन र अर्को दण्ड,
प्रोत्साहन र दण्ड सँगसँगै समानान्तर प्यारलल हुनु पऱ्यो।
दुइटै प्यारलल हुनु पऱ्यो।
त्यो कार्यान्वयन किन हुन नसक्यो? त्यो व्यवस्था त कागजमा त होला नि त।
म त
फेरि पनि यहाँले पूर्व प्रशासक भएर भनिरहँदा
सुन्नुहोस् न, अहिले कर्मचारीलाई कुनै पनि कारवाही गर्नु पऱ्यो भने त्यसको प्रोसेस धेरै लामो छ, कुरो हुँदैन। त्यो प्रोसेसलाई सर्ट बनाउनु पऱ्यो।
ओके, जस्तो उदाहरणको लागि
जस्तो उदाहरणको लागि एउटा उपसचिवले आफ्नो सेक्सन अफिसरलाई काम लगाएको, उसले टेरेन, उसले गरेन भने उसलाई कम्तीमा पनि सजाय गर्न सक्ने, सचिव कहाँ जानु नपर्ने, लोकसेवा आयोग सोध्न नपर्ने बनाउनु पऱ्यो क्या, अनि बल्ल टेर्छ।
अहिले के छ, लोकसेवा आयोगसँग परामर्श हुनु
अहिले त तपाईँको कर्मचारीलाई सजाय दिनु पऱ्यो भने त तपाईँको त लोकसेवा आयोग सोध्नु पऱ्यो। उपसचिवले त सेक्सन अफिसरलाई निलम्बन गर्न सक्दैन नि त। त्यो निलम्बन गर्ने चाहिँ कारवाही चाहिँ अधिकार दिनुहोस् त, 3 महिना निलम्बन गर्ने अधिकार दिनुहोस् त।
त्यसो दुरुपयोग भयो भने
दुरुपयोग भने त्योभन्दा सुपरभाइजर हुन्छ नि त, त्योभन्दा माथि पुनरावेदन गर्ने ठाउँ छँदैछ नि, सहसचिव हुन्छ, सचिव हुन्छ नि त पुनरावेदन गर्ने,
किनभने कहिले काहीँ व्यक्तिको अनुहार मन पर्दैन, व्यवहार मन पर्दैन, कहिले काम गरे त तरिका मन पर्दैन, समस्या छ नि।
होइन? त्यस्तो यसो त्यो बिना आधार प्रमाण चाहिँ त त्यसो तँलाई मन परेन म यो चाहिँ तपाईँलाई निलम्बन गर्छु त भनेर भन्न त पाइएन नि। उसले निलम्बन गर्दाखेरि पनि त आधार दिनु पऱ्यो नि त तपाईँलाई।
बाटो खोज्ने नि एउटा बाटो त निस्किन्छ। ओके, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ।
हजुर,
जस्तो यो निजामती प्रशासन चुस्त दुरुस्त प्रभावकारी बनाउन सरकारले जुन कदम चालिरहेको छ, यसलाई साँच्चीकै प्रभावकारी बनाउन यहाँले पूर्व प्रशासकको हैसियतले अहिलेको सरकारले गरिरहेको पहलमा टेवा पुग्ने गरी दिने सुझाव चाहिँ के हो? बुँदागत रूपमा भन्दा दुई चारवटा।
अनि एउटा चाहिँ के भन्दाखेरि पहिलो चाहिँ के भन्दाखेरि कर्मचारीलाई राजनीतिक नेतृत्वले विश्वास गर्नुपर्छ, कुरो हुँदैन, विश्वासको सङ्कट हुनु हुँदैन पहिलो।
विश्वासको सङ्कट पनि छ, त्यो देखिन्छ अहिले।
र दोस्रो चाहिँ के हो भन्दाखेरि नेतृत्व गर्नेलाई कर्मचारीले पनि इमान्दारीका साथ सहयोग गर्नुपर्छ, पन्छिन पाइँदैन। त्यो विश्वास भएन भने त्यहाँ पन्छिने पनि हुन्छ क्या, नयाँ त्यो तरिकाले पन्छिने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि सरकारको चाहिँ काममा चाहिँ सेवा दिने काम होस् या अरू नीति निर्माण काममा होस्, त्यसमा असर पर्छ। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको भनेको चाहिँ नङ र मासुको सम्बन्ध हो क्या। त्यो नङ र मासुको सम्बन्ध हो, दुइटै चाहिँ भएपछि अनि बल्ल हामी चल्न सक्छौँ। हामी दुइटै रथका दुईवटा पाङ्रा हुन्, तर नेतृत्वको चाहिँ राजनीतिले गर्ने हो है, प्रशासनले चाहिँ त्यसलाई सहयोग गर्ने, सहजीकरण होइन, मन वचन कर्म, मनसा वाचा कर्मसा सहयोग गर्ने, त्यो चाहिँ किसिमको वातावरण चाहिँ हुनु पर्यो एउटा कुरो।
सहजीकरण गर्ने, फेसिलिटेसन गर्ने, सहयोग गर्ने भनौँ न।
त्यसलाई चाहिँ सरकारले चाहिँ मन जित्ने पनि काम गर्नु पर्यो, दुईवटा कुरो। तेस्रो चाहिँ कर्मचारीहरूले अहिले अलिकति कर्मचारी कमजोर भएको देखिन्छ, कुरो हुनु। कर्मचारीहरू चाहिँ निर्णय क्षमतामा अलिकति ह्रास आएको कि जस्तो मलाई अनुभूति भएको छ।
त्यो व्यक्तिमा क्षमतामा कमी भएको कि कानुनी हाजल्सहरू अप्ठ्यारो भएको कि अथवा राजनैतिक निर्णय चाहिँ नि त्यो खालको चाहिँ निर्णय हुन नसकेको, यहाँ बडा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको देखिन्छ।
अब होइन, त्यो त्यसलाई अलिकति एउटा त वातावरणले पनि बनाउँछ हेर्नुहोस् है, अर्को व्यक्तिको चाहिँ आचरणले पनि बनाउँछ हेर्नुहोस्, र क्षमताले पनि बनाउँछ, कुरो हुँदैन। र त्यस्तो के हुन्छ भने अलिकति तपाईँको फिल्डमा बसेर लामो अनुभव भएको कर्मचारीहरूको निर्णय क्षमता अलिक बढी हुन्छ हेर्नुहोस्। उसले हरेक किसिमका समस्याहरू चाहिँ झेल्दै आएको हुन्छ र उसलाई अनुभव पनि बढी हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि माथि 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 गयो भने चाहिँ तपाईँको चाहिँ त्यो समस्यासित त्यति जुझ्न पाए पनि हुँदैन, झेल्न पाए पनि हुँदैन। त्यसै यो निर्णय गर्दाखेरि के हुन्छ भन्ने किसिमको आफूलाई अलिकति कन्फ्युज हुन्छ र अलिकति त्रासको वातावरण पनि हुन्छ। त्यसले गर्दाखेरि कर्मचारी चाहिँ बलियो हुनुपर्छ है, कर्मचारी बलियो हुनुपर्छ, यस्तो बलियो हुनुपर्छ कि म सरकारलाई सहयोग पनि गर्छु, र नराम्रो काममा म चाहिँ अडान लिन्छु र निर्णय मेरो क्षेत्रभित्रको निर्णय म गर्छु भन्नु पऱ्यो क्या। जस्तो सचिवलाई उपसचिवसम्मको सरुवा गर्ने अधिकार छ, अब तपाईँको उपसचिवसम्मको सरुवा गर्ने अधिकार भएको सचिवले अब सामान्य
खर्दा सुब्बा
सहयोगी चाहिँ कर्मचारीहरूको सरुवाको पनि मन्त्रीज्यूलाई सोध्न थाल्यो, राजनीतिक नेतृत्वलाई सोध्न थाल्यो भने त त्यो त भएन नि। त्यो त राजनीतिक नेतृत्वको पनि अनावश्यक समय खर्च, सचिवको पनि के भयो कमजोरी। त्यो त एकदम स्पष्ट हुनु पऱ्यो क्या कुनै पनि कुरो।
ट्याक्कै बुँदागत रूपमा दुई तिनवटा सुझाव दिनुहोस् अनि हामी कार्यक्रम सक्छौँ।
ल, एउटा चाहिँ के भन्दा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ र मन्त्रीलाई मन्त्री सचिवहरूलाई र कर्मचारीलाई मन्त्रीजी स्वयंले चाहिँ निर्देश गर्नुपर्छ। अब हिजोको बेलामा चाहिँ तपाईँको अघोषित सल्लाहकार थिए, अहिले घोषित सल्लाहकारहरू धेरै हुनुहुन्छ। त्यो घोषित सल्लाहकारहरूले चाहिँ आफ्नो टिआरभित्र बसेर काम गर्नुभएको छ भने त सुनमा सुगन्ध, तर उहाँले चाहिँ सचिव र सहसचिव अथवा कर्मचारीलाई बोलाएर तपाईँ मन्त्रालयमा यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर भन्यो भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ एउटा, किनभने त्यसको त मन्त्रीले निर्देशन दियो भने मन्त्री एकाउन्टेबिलिटी भयो होइन, मन्त्री चाहिँ प्रति चाहिँ जवाफदेही हुने भयो उनीहरू, र मन्त्री सरकारप्रति जवाफदेही हुने भयो, सल्लाहकार को प्रति जवाफदेही हुने होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। त्यहाँदेखि सल्लाहकार जति पनि राख्न मिल्छ, तर मन्त्रालयमा सल्लाहकारले मन्त्रीज्यूलाई सल्लाह दिने, सचिव र कर्मचारीहरूको कार्यक्षेत्रमा चाहिँ उहाँहरू प्रवेश नगर्ने, एउटा त्यो गर्नु पर्यो। दोस्रो कुरो चाहिँ कर्मचारीले पनि जुन सरकारको जे म्यान्डेट छ नि त्यो म्यान्डेटलाई पूर्ण रूपमा सहयोग गर्नु पर्यो र काम गर्नु पर्यो। त्यो हिजोको जस्तो चाहिँ राजनीतिक चाहिँ रङ लिएर कर्मचारीहरू कहिलेकाहीँ देखिन्थ्यो नि त, दुई चार ठाउँमा हामीले देख्यौँ नि त, त्यो चाहिँ अब करिब करिब त्यसलाई चाहिँ हामीले चाहिँ अन्त्य भएको छ, त्यो चाहिँ नहोस्।
अन्त्य भएको छ, पूर्ण अन्त्य हुनु पर्यो। हस्
अर्को प्राविधिक पक्ष जुन छ नि, प्राविधिक पक्षमा प्राविधिकहरूले पनि सही सुझाव दिनुपर्छ है। हामी कहाँ कतिपय योजनाहरू गलत भएको कारण किन, कारण हुन नसकेको कारण किन, यस्तातर्फ पनि हुन्छ। र यो दुईवटा सरकारको नेतृत्वमा कर्मचारी चाहिँ सहयोगी नै हो र उसले सहयोग गर्नुपर्छ र ऊ चाहिँ प्रति चाहिँ सरकारको चाहिँ राजनीतिक नेतृत्वले पनि विश्वास गर्नुपर्छ। त्यो भयो भने निश्चित रूपमा अब अहिले हेर्नुहोस् न, अहिले कतिपय राम्रा कुराहरू पनि भएको छन्। अब अहिले तपाईँको भ्रष्टाचारको नियन्त्रणमा भन्ने हो भने अहिले राजनीतिक नेतृत्वले भ्रष्टाचार नगर्ने गरेका छैन भन्ने कुरो जम्मैमा चाहिँ त्यो पूर्ण विश्वास छ नि। त्यसले गर्दाखेरि त्योभन्दा मुनिको राजनीतिक नेतृत्व उसले डराइहाल्छ, उनले नगर्ने बित्तिकै त्योभन्दा तलको चाहिँ मान्छे पनि डराउँछ। सुशासन कायम गर्ने भने त त्यसै त हो नि। र अर्को चाहिँ नियन्त्रणको लागि पनि गलत काम गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ गलत मनसाय राखेर काम गर्ने, गलत त काम हुनसक्छ तर गलत मनसाय राखेर काम गर्ने मान्छेलाई कसैलाई पनि छुट चाहिँ दिनु हुँदैन भन्ने त्यो सन्देश चाहिँ एकदमै अहिले गएको छ र त्यसलाई अझ बढी चाहिँ बढाएर लिएर जानुपर्छ।
हस्, अत्यन्त महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा हामीले सरकारले सुरु गरेको सुशासन, मन्त्रालय पुनर्संरचना, कर्मचारी पुनर्संरचना भनौँ अथवा कटौती, यस विषयमा आगामी दिनमा के गर्नुपर्छ र कसरी अगाडि बढ्यो भने नङ र मासु दुईटा रथका एउटा पाङ्ग्रा बनेर कर्मचारी प्रशासन र राजनीतिक नेतृत्व अगाडि बढे पक्कै पनि देशले चाहेको प्रगति हासिल गर्न सक्छ भन्ने निष्कर्षसहित कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।